मलाई लाग्छ कि मलाई टाइम लाग्छ, धेरै लाग्छ टाइम, किनभने मलाई यति फास्ट पनि हुनु छैन। किनभने एउटा कुरा चाहिँ, यो कुरा चाहिँ म भन्न चाहन्छु कि जस्तै क्रेजी फ्यामिलीबाट नै म एउटा हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। So next day next vlogs, अनि स्वागत छ सबैजनालाई मेरो क्रेजी एसके भ्लग्समा। आजको थम्बनेल, आजको टाइटल सबै देखेर थाहा पाइसक्नु भयो होला आज के कस्तो बारेमा भिडियो छ भनेर। आज म कहाँ जाँदैछु, रुमबाट ड्युटी जाने। सो यस्तै छ जिन्दगानी भन्नुपर्दा गाइस, रुम आउने ड्युटी जाने, रुम आउने ड्युटी जाने र खाने सुत्ने यही काम छ अहिलेको टाइममा भन्नुपर्दा। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो क्रेजी एसके भ्लग्समा। सो आज भन्नुपर्दा चट्ट लगाएर ड्युटी जान लाग्छु। 11 बज्दैछ आजको, आज लास्टै ढिला उठिएछ। सो भन्नुपर्दा माया सपोर्ट हौसला गर्दै गर्नुहोला। मेरो आफन्त दाजुभाइ दिदीबहिनीहरूले पनि राम्रै सपोर्ट गर्नुभएको छ, गर्नेहरूले धेरै धेरै धन्यवाद हजुरहरूलाई। र आजको मौसम देख्न सक्नुहुन्छ, मेरो ठाउँको मौसम कति बवाल छ, दामी दामी भ्यू छ गाइज भन्नुपर्दा। मेरो आवाज पनि अलिकति फरक देख्न सक्नुहुन्छ हजुरले आज, किनभने मेरो अलि हेल्थ, सधैँ हजुरहरूले भन्ला कि हेल्थ कति खराब हुन्छ, कति खराब, लास्टै छ गाइज भन्नुपर्दा। मौसम परिवर्तन भएको भए कारणले एकदम एकदम गाह्रो गाह्रो नै छ अहिलेको टाइममा भन्नुपर्दा। सो यस्तै छ भनौँ, के गर्ने। सो गाइज यता माथितिर आइसक्यो भन्नुपर्दा। सो अहिलेको टाइममा अलिक गाह्रो गाह्रो नै छ भन्नुपर्दा। अब सधैँ हजुरहरूलाई भनिराख्दा अलिकति फरक लाग्ला, तर एकदम भन्नुपर्दा कि सबैले राम्रो साथ सपोर्ट दिनुभएको छ, एकदम मनदेखि माया गरिदिनु भएको छ। आशा छ छिटै युट्युब च्यानललाई पनि सकिन्छ, राम्रो ठाउँमा लगिन सकिन्छ, छिटै भन्दा पनि टाइम त लाग्छ लाग्छ नै। सो अहिलेको टाइममा त्यस्तै छ भनौँ है। अब भ्लगहरू आउन त आउँछ, तर बवाल तरिकाले आउँछ, त्यही हो। एकदम म माथि पुगिसकेँ। सो यतातिर आइसकेँ, होटल नजिक देख्न सक्नुहुन्छ, यतातिर आएर यतातिर बसिरहेछौँ। सो भन्नुपर्दा अब धेरै कुराहरू गर्न त मलाई पनि आउँदैन है, तर एउटा कुरा चाहिँ, यो कुरा चाहिँ म भन्न चाहन्छु कि हामी एउटा युट्युब प्लेटफर्ममा काम गरिसकेपछि हामीहरूले एकअर्कालाई माया सपोर्ट हौसला र एकदम गर्ने मान्छेहरूले गरिरहेको पनि छन् है, र अझै पनि गर्नुपर्छ। सबैजनाले मिलेर अगाडि बढ्नुपर्छ। सबैका रहर चाहना एउटा टार्गेट हुन्छ, त्यही अनुसारले पनि गर्नुपर्ने हुन्छ। जस्तै एमआरटी भ्लग छ, कुनै टाइममा 0 भ्युज र 10-5 भ्युज आएर त्यो च्यानल चलिरहेको थियो, अहिले नेपालको टप नम्बरमा गइसकेको छ। हो, त्यसै नै मिहिनेत गरेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ कि मलाई टाइम लाग्छ, धेरै लाग्छ टाइम, किनभने मलाई यति फास्ट पनि हुनु छैन। किनभने एउटा कुरा चाहिँ, यो कुरा चाहिँ म भन्न चाहन्छु कि जस्तै क्रेजी फ्यामिलीबाट नै म एउटा मलाई हौसला मिलेको हो क्या। जसरी क्रिस, नितु र एन्ड सन्तोष जो च्यानल छ नि अहिलेको, नाम त क्रेजी भ्लग छ, तर उहाँबाट नै मैले केही कुराहरू सिकेर यहाँसम्म पुग्न एउटा हौसला पुगेको थियो र गरिरहेको पनि छु। आशा छ उहाँहरूसँग अवश्य नै भेट्नेछु। यो भिडियो त उहाँले हेर्नुहुन्न, यो त सपना मात्रै हो। तर पनि लाग्छ कि राम्रो हुन्छ, सबै कुराहरू राम्रो गर्ने नै छौँ। मैले डेली अपडेट हाल्नुको कारण किन हो भने गाइस, कुनै टाइममा मेरो च्यानल मैले राम्रो ठाउँमा पुगाएको थिएँ, राम्रो भ्युज थियो, राम्रो वाच टाइम थियो र धेरै कुराहरू सब्सक्राइब थियो। त्यो च्यानल अवश्य ढल्यो, कमसेकम 4-5वटा च्यानल मेरो ढल्यो क्या अहिलेको टाइममा। तर त्यस्तै गल्ती दोबारा नदोहोऱ्याउँ भनेर मात्र यो च्यानल मैले अवश्य रेगुलर चलाइरहेको छु। रेगुलर भिडियो नहाल्न सके पनि एक दिन बिराएर पनि यो भिडियो म हालिरहेको छु, किनभने च्यानल एकदम चलिरहेको होस् र मैले युट्युब प्लेटफर्मले पनि सताओस् कि यो च्यानल चलिरहेको छ, कन्टिन्यू चलिरहेको छ भन्ने एउटा आशा साथ राखौँ र एउटा अधिकार मागौँ भनेर मात्र गरिरहेको छु म रेगुलर, नत्र म रेगुलर भिडियो हान्नेवाला मान्छे हो। तर अलिकति कस्तो छ भने आफ्नो पर्सनल लाइफ र आफ्नो भ्यू र साथीभाइहरूसँग रमाइलो र बाहिरको केही कन्डिसनहरू देखाउनको लागि मात्र यो च्यानल र मैले अधिकार र आफ्नो केही राम्रो भनौँ न धेरै कुराहरू गरौँ। र चाहना हो कि युट्युबर बनेर, क्रिएटर बनेर सबैको साथीभाइहरूलाई एकदम राम्रो राम्रो ठाउँमा गएर राम्रो कुराहरू गर्न सक्ने हो। तर आफ्नो परिस्थिति र जिम्मेवारीका कारणले मात्र अहिलेको टाइममा सकिरहेको छैन। तर मैले हात हालिसकेपछि अब चाहिँ गर्नुपर्ने हुन्छ भनेर मात्र म यो च्यानल चलाउँदैछु। नत्र त्यही हो, गर्छु, गर्न त सपना राखेको छु। धेरैचोटि च्यानल डिलिट हुँदा अनि ब्लक हुँदा, युट्युबले हटाइँदा एकदम दुःख लागेको थियो। तर पनि म अझै गर्नुपर्ने हुन्छ, हार मान्नुहुन्न भनेर मात्र यो च्यानल चलाएको छु। सो मेरो कुराहरू कस्तो लाग्यो, मैले केही कुराहरू गलत भनेको छु भने सबैजनाले एकदम कमेन्टमा गएर भन्न सक्नुहुन्छ। सो आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस् नमस्ते, फेरि भेटौँला नयाँ दिन नयाँ सुरुवातको साथमा। सो अब के भनौँ, त्यही हो। सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। आज भोइस अलिकति त्यस्तै छ। सो आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस् नमस्ते, बाबा everyone, thanks for watching video, love you all. Jay Nepal, bye, take care.